Please watch GS News Pokhara.
भाइहरूलाई हेऱ्यो भने सबै अग्लो अग्लो के, हामीभन्दा नि अग्लो अग्लो भर्खरको जुनियर भाइहरू होइन, यङ छ, पावर छ, जम छ, सबै कुराले चाहिँ भरि भराउँछ होइन।
हजुर।
राम्रो छ टिम, त्यो टिमलाई अब जो होस् हामीले पनि अलिकति सिरियस भएर खेल्नुपर्छ है भनेर चाहिँ हाम्रो चाहिँ एउटा रणनीति थियो, त्यो अब सक्सेस भयो, 3-1 जित्न सफल भयो।
अब एक सेट त कोशीले पनि जितेको थियो, त्यति बेला त तपाईँहरूलाई ठुलो चुनौती भयो होला नि त, कतै हामीलाई पो जित्ने हो कि भनेर प्रेसर चाहिँ धेरै भयो होला नि यहाँलाई।
प्रेसर त अब सुरुमै पहिलो फर्स्ट सेटै हारिसकेपछि त जोसुकै जुनसुकै टिमलाई नै हुन्छ, किनभने अब फर्स्ट सेट भनेपछि त अब दुई सेट गइसकेपछि त स्वत हारिन्छ होइन। त्यसपछि फर्स्ट सेट जित्नु र हार्नु धेरै प्रेसरको फरक फरक हुन्छ, किनभने फर्स्ट सेटै हारिसकेपछि सेकेन्ड सेट पनि उतै जाने हो कि भन्ने अलिकति दबाबमा हुन्छ। फर्स्ट सेट जित्यो भने सेकेन्ड सेट फ्री भएर ढुक्कसँग खेल्न पाइन्छ, त्यही हो प्रेसर थियो। अब हामीले चाहिँ अलिकति मिलाएर खेलौँ भनेर सेकेन्ड सेटबाट चाहिँ त्यसरी खेलेर अब सेकेन्ड सेट जित्न सक्यो।
नेपाल आर्मी क्लबका चर्चित खेलाडी डिबी भट्ट हुनुहुन्छ र उहाँले चाहिँ कोशी प्रदेशलाई अहिले हराउन सफल हुनुभएको छ। थोरै कुराकानी गर्नेछौँ डिबी सरसँग। सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ सर, आजको गेम कस्तो भयो? तपाईँहरूले सोचे अनुरूप प्रदर्शन गर्न सक्नुभयो या भएन, कस्तो रह्यो?
आजको गेम चाहिँ अब हामीले सोचे जस्तै भयो। अब एक सेट, अब पहिलो सेटै हार्न पुग्यो होइन, त्यसमा अलिकति प्रेसर भयो। पहिलो सेट हारिसकेपछि अब प्रेसर हुन्छ जुनसुकैलाई नि, तर कोशी पनि धेरै राम्रो भयो। अहिले पछिल्लो चरणमा कोशी टिम पनि धेरै राम्रो भयो। उता सिन्धुपाल्चोकमा योभन्दा अगाडि 21 तोपको यो खै के त्यस्तै गेम थियो, त्यसमा चाहिँ अब हामी चाहिँ पराजित भएको हो। त्यसपछि अब त्यही लाइन चाहिँ अलिकति चाहिँ हामीले चाहिँ त्यो टिम पनि अब राम्रो हुँदैछ भनेर चाहिँ अब सरसल्लाह गरेर टिममा चाहिँ होइन, त्यसपछि चाहिँ खेलेको।
हजुर,
अब पहिलो सेट हार्न पुगे पनि अरू सेट पनि जे होस् कम्पिटिसन नै भयो होइन, र 3 सेट चाहिँ जित्न सफल भयो।
केही यस्तो आकलन गर्नुभएको थियो यति प्रतिस्पर्धा होला कोशी प्रदेशसँग, पहिला त कमजोर नै थियो नि, यो एक्कासी चाहिँ यति मजबुत भएको हो नि, केही आकलन गर्नुभएको थियो यसरी?
एकदम थियो, किनभने अब योभन्दा अगाडिको टुर्नामेन्टहरूमा पनि कोशी प्रदेशले चाहिँ एकदम धेरै राम्रो प्रदर्शन गरिराख्नु भएको हो। यो दुधराक्षे कपमा मैले चाहिँ त्योभन्दा अगाडि त त्यति थिएन, उता बुटोलमा भएको यो दुधराक्षे कपमा चाहिँ मैले हेरेको, त्यो बेलामा गण्डकीसँग पर्दाखेरि चाहिँ बेस्ट अफ 5 कि 3-1ले चाहिँ त्यस्तो 4 सेट खेलेर कि बेस्ट अफ 5 खेलेर यस्तो राम्रो खेलेको होइन। त्यसपछि अब सबै भाइहरूलाई हेऱ्यो भने सबै अग्लो अग्लो के, हामीभन्दा नि अग्लो अग्लो भर्खरको जुनियर भाइहरू होइन, यङ छ, पावर छ, जम छ, सबै कुराले चाहिँ भरि भराउँछ होइन।
हजुर।
राम्रो छ टिम, त्यो टिमलाई अब जो होस् हामीले पनि अलिकति सिरियस भएर खेल्नुपर्छ है भनेर चाहिँ हाम्रो चाहिँ एउटा रणनीति थियो, त्यो अब सक्सेस भयो, 3-1 जित्न सफल भयो।
अब एक सेट त कोशीले पनि जितेको थियो, त्यति बेला त तपाईँहरूलाई ठुलो चुनौती भयो होला नि त, कतै हामीलाई पो जित्ने हो कि भनेर प्रेसर चाहिँ धेरै भयो होला नि यहाँलाई।
प्रेसर त अब सुरुमै पहिलो फर्स्ट सेटै हारिसकेपछि त जोसुकै जुनसुकै टिमलाई नै हुन्छ, किनभने अब फर्स्ट सेट भनेपछि त अब दुई सेट गइसकेपछि त स्वत हारिन्छ होइन। त्यसपछि फर्स्ट सेट जित्नु र हार्नु धेरै प्रेसरको फरक फरक हुन्छ, किनभने फर्स्ट सेटै हारिसकेपछि सेकेन्ड सेट पनि उतै जाने हो कि भन्ने अलिकति दबाबमा हुन्छ। फर्स्ट सेट जित्यो भने सेकेन्ड सेट फ्री भएर ढुक्कसँग खेल्न पाइन्छ, त्यही हो प्रेसर थियो। अब हामीले चाहिँ अलिकति मिलाएर खेलौँ भनेर सेकेन्ड सेटबाट चाहिँ त्यसरी खेलेर अब सेकेन्ड सेट जित्न सक्सेस भयो।
अब धेरै टिमले विदेशी खेलाडीहरू ल्याएका छन्, अब तपाईँका टिममा भएका खेलाडीहरू पनि मानबहादुर श्रेष्ठ जस्ता खेलाडीहरू हुनुहुन्न, विदेशी खेलाडीहरूसँग खेल्दा अब कतिको अब चुनौती भइरहेछ, के छ, कसरी खेल्दै हुनुहुन्छ?
विदेशी खेलाडीसँग अब खेल्नु त एउटा राम्रो चान्सको कुरा हो होइन, एउटा अपर्च्युनिटी हो। विदेशी खेलाडीसँग राम्रो, हाम्रोभन्दा हाई लेभलको प्लेयरहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन। त्यसमा चाहिँ खेल्नु पर्दा चाहिँ अब हाम्रो अब नयाँ भाइहरू, जुनियर भाइहरूसँग चाहिँ अब टिममेट भएर अब टिमवर्क भएर चाहिँ खेल्नुपर्छ। अब हाम्रो चाहिँ अब विदेशी प्लेयरहरू चाहिँ अब किनभने उहाँहरू चाहिँ अब अलिकति जम्प सर्भिस हुन्छ र हाम्रो चाहिँ अलि रिसिभमा प्रब्लम हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ मेन गरी रिसिभलाई फोकस गरेर, रिसिभ र ब्लकलाई फोकस गरेर खेलेको हुन्छ। त्यही भएर अब फेरि हाम्रो चाहिँ सुरुमै फर्स्टमा अब अलिकति स्ट्रङ टिमहरूसँग पऱ्यो दुईवटा म्याच चाहिँ, त्यसमा अब हामी हार बेहोर्नु पऱ्यो होइन।
हजुर।
त्यसपछि अलिकति टिम सेट हुँदै गएको छ।
अब नयाँ खेलाडीहरू पनि छ यहाँहरूको टिममा, अब कसरी मिलिरहेको छ नयाँहरूसँग तपाईँहरू, अब मिलिरहेछ टिम राम्रैसँग?
नयाँ भाइहरूसँग मिलेको छ, मैले अब सोचेभन्दा धेरै राम्रो खेलेको छ भाइहरूले। अब एउटा पुरानै हाम्रै अब खेल्ने अब सेटमा खेल्ने साथीहरूले नि अब राम्रो खेलिरहनु भएको छ होइन। र नयाँ भाइहरूले नि अब सुनिल भाइ अनि अर्को अर्जुन भाइ होइन, धेरै सोचेभन्दा राम्रो अर्जुन भाइको अब यो फर्स्ट सेकेन्ड म्याच हो टिममा यसरी खेलेको होइन। अर्जुन भाइले चाहिँ अब धेरै सोचेभन्दा राम्रो खेलेछ। प्लस उसको सुनिल भाइको पनि मणिमुकुन्ददेखि लिएर यो tiger cup, Lions cup, sorry Lions cup अनि यो पिएम कपमा चाहिँ धेरै राम्रो उत्कृष्ट प्रदर्शन गरेको छ।
अब यसपछिको अब यहाँहरूको अब रणनीति के हुनेछ? सेमी फाइनल अब पुगिन्छ या पुगिँदैन, फाइनल के छ सम्भावना? अब
यसमा चाहिँ यो सेमी फाइनल भन्ने चाहिँ छैन होइन।
फाइनल
अब फाइनल त हामी पुगिन्न। अब हामीले चाहिँ थर्ड प्लेसको लागि अब भोलि पर्सिको गेमहरू चाहिँ अब जित्यो भने थर्ड प्लेस भिन्न पाइन्छ।
कोसँग छ यसपछिको गेम केही थाहा छ तपाईँलाई थोरै?
भोलिको म्याच हामी 6 बजे एनपिसीसँग छ।
के अब कस्तो होला एनपिसीसँग कस्तो होला, तपाईँहरूले के आकलन गर्नुभएको छ? त्यसलाई अब हराउन सकिएला या सकिँदैन? तपाईँहरूलाई अब प्रेसर चाहिँ अब धेरै छ, अब हराउनै पर्ने पनि अब दबाब पनि छ।
दबाब त अब यस्तो हुन्छ, ग्राउन्डमा खेलिसकेपछि अब दबाबमा खेलेर त कामै हुँदैन होइन। अब ढुक्क भएर फ्रिडम भएर खेल्नुपर्छ, प्रेसरमा खेलेर त झनै बिग्रिन्छ। त्यस कारणले चाहिँ अब गेम हो, आफ्नो 100% दिएर चाहिँ खेल्यो भने अब अवश्य जितिन्छ भन्ने चाहिँ होपले खेल्ने हो।
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। अब मानबहादुर श्रेष्ठ नहुँदा अब टिम कस्तो छ, अब पहिलाका जति मजबुत छ, अब खस्किएको छ, के लाग्छ तपाईँलाई?
यस्तो हो, अब मानबहादुर श्रेष्ठ पहिलाको अब राम्रो प्लेयर हो होइन। उसलाई अब उसको गेमको चाहिँ अब जे होस् मान्नुपर्छ उसको गेममा। तर अहिलेको सिलसिलामा अब सधैँ एकनासको त हुँदैन। अब सधैँ ट्रेनिङ गरेको, अब सधैँ ट्रेनिङमा गरेर फर्ममा भइराख्दैन मान्छे हो।
हजुर
अब विदेशतिर गएर अब एउटा हुन्छ नि हप्तामा एक दिन पनि खेल्न पाइँदैन। अब त्यहाँ खेल्न जानलाई ट्रेनिङ गर्नको लागि त होइन होइन।
हजुर।
पहिलाको तुलना र अहिलेको धेरै फरक छ गेम उसको। अब पहिला धेरै राम्रो थियो होइन, उसको गेमलाई मान्नुपर्छ। अहिले त त्यस्तो छैन, उसको सट्टामा अरू नयाँ भाइहरूले नै धेरै राम्रो गरेको छ।
धेरै खेलाडीहरू विदेश गए, अब तपाईँ चाहिँ के गर्नुहुन्छ? नेपालमै बसेर अझै गेमहरू खेल्नुहुन्छ, आर्मीतिरै लाग्नुहुन्छ, के छ तपाईँको योजना?
अब मेरो चाहिँ विदेशतिर जाने त्यस्तो प्लान त छैन। अब नेपालमै अब 1-2 वर्ष खेलुन्जेलसम्म खेल्छु होइन।
हजुर हजुर।
अब जे भए पनि सबै कुरा विदेश गएर अब हुन्छ भन्ने पनि छैन। एउटा यो डिबी भट्ट भन्ने चाहिँ यत्रो नाम छ, कमाएको छ होइन, नाम कमाएको सबैले चिन्नुहुन्छ। यो भलिबलले गरेर हो होइन, यो भलिबल थ्रु भलिबलबाट नै यस्तो भएको हो। यो सबै कुरा जतिसुकै पैसा भए पनि अब यतिको सम्मान चाहिँ पाइँदैन। त्यसकारण म चाहिँ अब खेलुन्जेल खेल्छु। अब मेरो नि अब 1.5 वर्षपछि लगभग मिसन आउँछ होला, त्यसपछि गएपछि चाहिँ अब म खेल्दिनँ, त्योसम्म चाहिँ म खेल्छु होला। विदेश गएर पनि मान्छेलाई भन्न सजिलो हुन्छ नि, अब अरूले राम्रो लागेको खाएको पैसा कमाएको देख्छ होइन, तर गाह्रो छ नि विदेशमा पनि, पैसाको बोर्ड त हुँदैन। आफ्नो घर फ्यामिली सबै कुरालाई चाहिँ माया मारेर त्यत्रो टाढा भएर चाहिँ काम गर्नुपर्ने हुन्छ, दुःख पीडा उसलाई मात्रै थाहा हुन्छ। त्यस कारणले चाहिँ म यो भलिबलमा चाहिँ सकुन्जेल चाहिँ म यसैमा खेल्छु भने।
अब अहिले अब मान्छेको नजरमा के छ, रहरले जान्छ विदेश भन्ने छ नि त, त्यो चाहिँ अब रहरले होइन बाध्यताले चाहिँ रहेछ होइन सर?
बाध्यताले रहरले विदेश पो जान्छ, विदेश त रहरले त घुम्नलाई जान्छ। बाध्यता जो सुकैलाई नि बाध्यता हुन्छ विदेश जाने, त्यो रहर कसैलाई नि हुँदैन।
तपाईँहरूमा त्यस्तै भन्छ नि, अब खेलाडीहरूले आफू चर्चित हुने बित्तिकै विदेश जान्छ भन्ने जस्तो कुरा गर्छ नि।
खेलाडीहरू यस्तो हो, चर्चित हुने बित्तिकै विदेश आफ्नो आफ्नो सोच विचार हुन्छ। अब यहाँ खेलेर मात्रै पनि अब जीवन उपार्जन गर्न त गाह्रै छ। अब आफ्नो आफ्नो अब जसले पनि अब राम्रै चाहिँ अब कमाउने बेलैमा कमाउने भन्ने सोच हुन्छ होइन। त्यसकारण चाहिँ आफ्नो आफ्नो सोच विचार हुन्छ।
के भन्नुहुन्छ, हामीले यहाँको धेरै समय लिइसकेका छौँ, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा त दर्शकहरूलाई त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भलिबललाई चाहिँ हाम्रो आर्मीको फ्यानहरू सपोर्ट गरिदिनुहुन्छ र देश विदेशबाट चाहिँ भलिबललाई माया गरिदिनुहुन्छ, उहाँहरूलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु हुन्छ भन्ने आशा गरेको छु।
हस्, यहाँहरूलाई पनि अब शुभकामना छ यसपछिको गेमको।
हस्, धन्यवाद।